संघीय गणतन्त्रको नाउँमा कायम रहेको भ्रष्ट व्यवस्थालाई हामी अन्त गर्नेछौँ। हामी जनआन्दोलनको बलमा राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना गर्छौँ। काठमाडौँमा एक महिनासम्म आन्दोलित गर्ने हो भने निर्मल निवासबाट नारायणीमा राजालाई ल्याउनको निमित्त धेरै लामो समय कुर्नु पर्दैन। अबको चुनाव राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना भएपछि मात्रै हुनेछ। जनआन्दोलनको बलमा राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गरेपछि मात्रै यो देशमा चुनाव हुनेछ। धर्म निरपेक्षतालाई खारेज गरेर नेपाली जनताको आन्दोलनबाट नेपाललाई हिन्दू राष्ट्र बनाएर छाड्नेछौँ। करिब आधा दर्जन नेताले, म दाबीका साथ भन्दछु, प्रमाणका साथ भन्न सक्दछु, करिब आधा दर्जन नेताले अरबौं रुपैयाँ स्विजरल्यान्ड, दुबई र सिंगापुरका ब्याङ्कमा लगेर लुकाएर राखेका छन्। मन्दिरको अगाडि चर्च खोलेर कसलाई जिस्काउन खोजेको? दिन दहाडै गौ हत्या गरेर कसलाई तपाईले जिस्काउन खोजेको? मूर्ति विसर्जन गर्न जाँदा ढुङ्गा मुढा गरेर कसलाई जिस्काउन खोज्नु भएको? अब हिन्दूहरू, बुद्धिस्टहरू, किराँतीहरू चुप लागेर बस्ने छैनन्। हामीले धेरै सहिसकेका छौँ। यही भ्रष्ट शासकहरूको कारणले गर्दा भोलि देशमा धार्मिक द्वन्द्व हुन सक्दछ। हिन्दूहरू यसको प्रतिकारमा उत्रिए भने तपाईहरूले यो धरतीमा टेक्ने ठाउँ पनि तपाईहरूले पाउनुहुने छैन। राजालाई पाखा लगाउने, हिन्दू राष्ट्रको पहिचान समाप्त पार्ने वर्तमान भ्रष्ट शासकहरूलाई प्रश्न गर्न चाहन्छु, के यही हो परिवर्तन? म भ्रष्ट शासकहरूलाई चेतावनी युक्त स्वरमा भन्न चाहन्छु, तपाईहरूले चाँडोभन्दा चाँडो नसुधार्ने हो भने एक दिन जनताले तपाईहरूलाई दण्डित गर्नेछ। देशमा धर्म परिवर्तनको डढेलो लागेको छ, तर यी भ्रष्ट शासकहरू विदेशीको दबाव र प्रभावमा परेर नेपालको सनातन धर्म र संस्कृतिलाई कमजोर बनाउने काममा सहयोग पुर्याइराखेका छन्। अब यस्ता भ्रष्ट विदेशीको दलाली गर्ने नेता होइन, नेपाली जनताले आफैले भोट हालेर प्रधानमन्त्री छान्न पाउने व्यवस्था हुनुपर्दछ। राजा अभिभावकको रूपमा रहने, शासन जनताले गर्ने, लेन्डु दोर्जेहरूको जन्म नेपालमा पनि भइसकेको हामीले माओवादी हिंसाको कारणले गर्दा गाउँमा बस्न नसकेको हुँदा 63 सालमा एक वर्षमा 1,29,000 पासपोर्ट बनाएर विदेश गए। माओवादीको हिंसा सुरु हुँदा 12,000, माओवादीको हिंसाको कारणले गर्दा 62 देखि 63 सम्मको 10 वर्षको अवधिमा 1,29,000 प्रत्येक वर्ष राज संस्थालाई पाखा लगाएर हिन्दू राष्ट्रको पहिचान समाप्त पारेर एकात्मक राज्य प्रणालीलाई समाप्त पारेर 2079-80 सालमा 9 लाख नेपालीहरूलाई विदेश जानको निमित्त तपाईहरूले बाध्य पार्नु भएको छ। अहिले जुन लर्को लागेर नेपालीहरू विदेश गइराखेका छन्, यसले गर्दा त लाग्दछ सिङ्गो देश नै विदेश गइराखेको छ। पार्टीको ब्यानरमा होइन, पार्टीको झन्डामा होइन, केवल राष्ट्रिय झन्डा र राष्ट्रियताको ब्यानरमा आन्दोलनमा सहभागी हुनको निमित्त म आग्रह गर्न चाहन्छु। जब माओवादीले 2052 सालमा हिंसात्मक युद्ध सुरु गरेको थियो आमूल परिवर्तनका लागि भनेर, त्यो 52 सालमा एक वर्षमा 12,000 मात्रै युवाहरू विदेश गएका छन्।
जब माओवादी हिंसात्मक युद्ध अन्त भएर शान्ति प्रक्रियामा आयो, 2063 सालमा आइपुग्दाखेरि माओवादी हिंसाको कारणले गर्दा गाउँमा बस्न नसकेको हुँदा 63 सालमा एक वर्षमा 1,29,000 पासपोर्ट बनाएर विदेश गए। माओवादीको हिंसा सुरु हुँदा 12,000, माओवादीको हिंसाको कारणले गर्दा 62 देखि 63 सम्मको 10 वर्षको अवधिमा 1,29,000 प्रत्येक वर्ष र माओवादीको मार्गचित्र अनुसार देशमा शासन व्यवस्था कायम भएपछि राज संस्थालाई पाखा लगाएर हिन्दू राष्ट्रको पहिचान समाप्त पारेर एकात्मक राज्य प्रणालीलाई समाप्त पारेर सदियौंदेखिको दासताबाट जनतालाई मुक्त तुल्याउँछु भनेको बेलामा 2079-80 सालमा 9 लाख नेपालीहरूलाई विदेश जानको निमित्त तपाईहरूले बाध्य पार्नु भएको छ। म आमूल परिवर्तनको नाममा राजालाई पाखा लगाउने, हिन्दू राष्ट्रको पहिचान समाप्त पार्ने वर्तमान भ्रष्ट शासकहरूलाई प्रश्न गर्न चाहन्छु, के यही हो परिवर्तन? के नेपाली युवाहरूलाई मलेसियाको जंगल र अरबको मरुभूमिमा रगत पसिना बगाउन बाध्य तुल्याएर उनीहरूले पठाएको रेमिटेन्स को आधारमा देश चलाउने र त्यसमा पनि ब्रह्मलुट गर्ने के यही हो परिवर्तन? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज प्रत्येक नेपाली जनताले यो प्रश्न गर्नु पर्दछ। एकातिर नेपाली युवाहरू रोजगारी नपाएर विदेश जान बाध्य भएका छन्, अर्कोतर्फ केही सीमित दलका सीमित नेताहरू रातारात करोडपति अरबपति भएका छन्। करिब आधा दर्जन नेताले, म दाबीका साथ भन्दछु, प्रमाणका साथ भन्न सक्दछु, करिब आधा दर्जन नेताले अरबौं रुपैयाँ स्विजरल्यान्ड, दुबई र सिंगापुरका ब्याङ्कमा लगेर लुकाएर राखेका छन्। यही हो परिवर्तन। देश भ्रष्टाचारको दलदलमा भासिएको छ र यो भ्रष्टाचार केही व्यक्तिले होइन, सिङ्गो राज्यले गरिराखेको छ, सरकारले गरिराखेको छ। संसारमा कहीँ कतै देख्न सकिन्न, सुन्न सकिन्न, स्वयं सरकार, राज्य जसले शान्ति सुरक्षा दिनु पर्दछ, जसले अपराधीलाई पक्राउ गरेर कारबाही गर्नु पर्दछ, त्यो राज्य र त्यो सरकार स्वयं आफै भ्रष्टाचार गर्दछ। पछिल्ला कैयौं भ्रष्टाचारका काण्डहरू छन्। पछिल्लो तीनवटा भ्रष्टाचारको काण्ड तपाईहरुले सुन्नुभएको होला। नक्कली भुटानी शरणार्थी काण्ड, जसमा स्वयं गृहमन्त्री, गृह मन्त्रालय संलग्न भएर नेपाली नागरिकलाई विदेशी बनाउने, शरणार्थी बनाउने अनि स्वयं सरकारले तस्करी गरेर विदेशमा पठाउने।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यसरी स्वयं सरकार नै भ्रष्टाचार गर्न लागेपछि न्याय खोज्न कहाँ जाने? अनि नेपाली युवाहरूले विदेश नगएर कहाँ जाने? युवाहरू मात्र होइन, अहिले जुन लर्को लागेर नेपालीहरू विदेश गइराखेका छन्, यसले गर्दा त लाग्दछ सिङ्गो देश नै विदेश गइराखेको छ, सिङ्गो देश नै विदेशतर्फ पलायन हुन लागेको अवस्थामा आज यी भ्रष्ट प्रशासकहरूले र यी भ्रष्ट शासकहरूले खडा गरेको भ्रष्ट व्यवस्थाले सिर्जना गरिराखेको छ। चाहे ललिता निवास जग्गा काण्ड भन्नुहोस्, चाहे भुटानी शरणार्थी काण्ड भन्नुहोस्, चाहे सुन तस्करीको कुरा गर्नुहोस्, यो केही महिना यता मात्रै 250 भन्दा बढी केजी किलो अर्थात् झन्डै 3 क्विन्टल, याद राख्नुहोस्, सर्वसाधारण नेपाली जनताले 1-2 तोलाको सुनको गहना पनि लाउन पाउँदैनन्। 3 क्विन्टल भने कति हो? 3 क्विन्टल सुन तस्करी भएर आएको छ। यो सुन तस्करीमा केही व्यक्तिहरू पक्राउ परेका छन्, तर टाउकेहरूलाई जोगाइएको छ, नेताका परिवारहरूलाई जोगाइएको छ। म सरकारलाई चेतावनीका साथ भन्न चाहन्छु, अहिलेको जमानामा सामाजिक सञ्जालको युगमा तपाईले टाउके नेताहरूलाई जोगाउने प्रयास गर्नुभयो भने पनि तपाईले आफ्ना ठुला बडा नेताका परिवारलाई जोगाउने प्रयास गर्नुभयो भने पनि केही समयको लागि सक्नुहोला, तर आम जनताले थाहा पाइसकेका छन् कुन कुन नेताका छोराहरू अपराधमा संलग्न भएका छन् भन्ने थाहा पाइसकेका छन्। त्यही कारणले गर्दा हामी आन्दोलनको तयारीमा छौँ। म भ्रष्ट शासकहरूलाई चेतावनी युक्त स्वरमा भन्न चाहन्छु, तपाईहरूले चाँडोभन्दा चाँडो नसुधार्ने हो भने एक दिन जनताले तपाईहरूलाई दण्डित गर्नेछ। तपाईहरू मुक्त हुन सक्नुहुने छैन। केही समयको लागि तपाईले आफ्नो भ्रष्ट शासन व्यवस्थालाई लम्ब्याउन सक्नुहोला, तर सधैँको निमित्त नेपाली जनताको आँखामा छारो हालेर बस्न सक्नुहुन्न। धर्म निरपेक्षताको नाउँमा योजनाबद्ध र सङ्गठित रूपले नेपालको सनातन धर्म र संस्कृतिमाथि आक्रमण भइराखेको छ। देशमा धर्म परिवर्तनको डढेलो लागेको छ, तर यी भ्रष्ट शासकहरू विदेशीको दबाव र प्रभावमा परेर नेपालको सनातन धर्म र संस्कृतिलाई कमजोर बनाउने काममा सहयोग पुर्याइराखेका छन्। केही दिन अघि धरानमा दिन दहाडै गौहत्या भयो। गौहत्या गरेर भोज भतेर गरेको सामाजिक सञ्जालहरूमा प्रचार गरियो, तर सरकारले अहिलेसम्म ती अपराधीहरूलाई दण्डित गर्न सकेको छैन। तत्कालका लागि केही सामसुम पार्नका लागि केही व्यक्तिहरूलाई पक्राउ गरेको जस्तो देखिए तापनि त्यो गौहत्यामा संलग्न भएका, त्यो गौहत्यालाई प्रोत्साहित गर्ने नेताहरू, त्यसका अगुवाहरूलाई सरकारले कुनै किसिमको कारवाही गरिराखेको छैन। केही दिन अघि कृष्ण जन्माष्टमीका दिन सर्लाहीमा केही युवाहरूले कृष्ण जन्माष्टमीको पूजा आराधना सकिएपछि मूर्तिलाई विसर्जन गर्नको निमित्त जाँदा केही उच्छृङ्खल तत्त्वहरूले, केही गैर सनातनीहरूले बाटोमा ढुङ्गा मुढा गर्ने काम गरे। त्यो अवस्थामा आफ्नो बचाउ गर्दै हिँडेका युवाहरूलाई प्रहरीले संरक्षण गर्नुको सट्टा त्यो ढुङ्गा मुढा गर्ने अपराधीहरूलाई, सनातन हिन्दू धर्मलाई कमजोर पार्ने तत्त्वहरूलाई कारवाही गर्नुको सट्टा उल्टै हनुमान मन्दिरमा पसेर त्यहाँका पुजारीलाई धम्काउने, लाठी चार्ज गर्ने काम गरियो र हिन्दू सम्राट सेनाका अध्यक्ष कृष्ण यादवलाई मरणासन्न हुने गरी आक्रमण गरियो। सरकारले संरक्षण गर्नुको सट्टा त्यस्ता आतंककारीहरूलाई निरुत्साहित गर्नुको सट्टा उल्टै कृष्ण यादवलाई देशद्रोहीको मुद्दा लगाउन खोजिराखेको छ। म चेतावनीका साथ भन्न चाहन्छु, यदि सनातन धर्मको रक्षाका निमित्त उभिएका युवाहरूलाई अवाञ्छित किसिमबाट मुद्दा लगाएर कारवाही गर्ने प्रयास गरियो भने अब नेपाली जनता चुप लागेर बस्ने छैनन्। धरानको घटना, सर्लाहीको घटना र देशका अन्य विभिन्न भागमा, खास गरी मधेस तराईमा केही समय यता हिन्दूहरूमाथि सङ्गठित रूपले आक्रमण गर्ने प्रयास भइराखेको छ। पहाडमा त धर्म परिवर्तनको डढेलो लगाइसके, मधेसमा पनि धर्म परिवर्तनको डढेलो लगाउने काम भइरहेको अवस्थामा त्यहाँ युवाहरूले जुन किसिमबाट हिन्दुत्वको रक्षाको निमित्त आवाज उठाएका छन्, म भ्रष्ट शासकहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईहरूले भोटको लागि विदेशी डलरको लोभमा वा राजनीतिक स्वार्थका लागि अल्पसंख्यकहरूलाई रिझाउने नाउँमा बहुसंख्यक हिन्दू, बुद्धिस्ट र किराँतीहरूलाई कमजोर बनाउने, हेप्ने काम गर्नुभयो भने अब हिन्दूहरू, बुद्धिस्टहरू, किराँतीहरू चुप लागेर बस्ने छैनन्। हामीले धेरै सहिसकेका छौँ। हाम्रै घर अगाडि धर्म परिवर्तन हुँदाखेरि पनि हामी चुप लागेर बसेका छौँ, सहकार्य गरेर बसेका छौँ, सद्भाव कायम राखेर बसेका छौँ। यसलाई हिन्दूहरूको कमजोरी नठानियोस्। जिस्काउने काम कहीँ कसैले नगरोस् भन्ने म आग्रह गर्न चाहन्छु। यदि बहुसंख्यक हिन्दूहरू आफ्नो सनातन धर्म र संस्कृतिको रक्षाको निमित्त सडकमा उत्रिने हो भने देश नराम्रो धार्मिक द्वन्द्वमा फस्न सक्दछ र त्यसको जिम्मेवारी अहिलेका भ्रष्ट शासकहरूले लिनुपर्दछ। यही भ्रष्ट शासकहरूको कारणले गर्दा भोलि देशमा धार्मिक द्वन्द्व हुन सक्दछ। तपाईहरू नठान्नुहोस् कि सधैँ हिन्दूहरू हातमा दही जमाएर बस्छन् भन्ने नठान्नुहोस्। अब जिस्काउन बन्द गर्नुहोस्। मन्दिरको अगाडि चर्च खोलेर कसलाई जिस्काउन खोजेको? दिन दहाडै गौ हत्या गरेर कसलाई तपाईले जिस्काउन खोजेको? मूर्ति विसर्जन गर्न जाँदा ढुङ्गा मुढा गरेर कसलाई जिस्काउन खोज्नु भएको? भोलि हिन्दूहरू यसको प्रतिकारमा उत्रिए भने तपाईहरुले यो धरतीमा टेक्ने ठाउँ पनि तपाईहरुले पाउनुहुने छैन र भ्रष्ट शासकहरू त्यसको जिम्मेवार हुनेछन्। म त्यसतर्फ पनि ध्यान दिन आग्रह गर्न चाहन्छु। यी भ्रष्ट शासकहरूले आफ्नो सत्तालाई जोगाउनको निमित्त विदेशीको गुलामी गर्छन्, विदेशीको दलाली गर्छन्, चुनावमा विदेशीको पैसा लिन्छन्